नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारवाही हुने आयोगको भनाई। 129वटा हानिकारक सूचना हटाइए, 12वटा वेबसाइट ब्लक। निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीहरुको उपचार खर्च सरकारले बेहोर्ने, बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारवाही हुने। दक्षिण पूर्वी एसिया पुर्याएर नेपालीलाई अनलाइन ठगी कार्यमा फसाउने कार्य भयावह, 300 जनाको उद्धार, त्यति नै संख्यामा उद्धारको प्रतीक्षामा। प्रतिनिधि सभा निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्ने सरकारको उच्च सतर्कता, झडप र सडक अवरोध आकलन सहित तयारीमा स्वास्थ्य मन्त्रालय। र नेपाली राष्ट्रिय टोलीले अर्को महिना हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने, दुई टिम बीच चैत 12 गते प्रतिस्पर्धा हुने। बागमती समाचार अब विस्तारमा। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन खर्च बैंक खाता मार्फत नगर्ने राजनीतिक दल तथा उम्मेद्वारहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। बैंक खाता नखोली वा खाता खोलेर पनि बैंकिङ कारोबार नगरी खर्च गर्न दल वा उम्मेद्वारहरूलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित व्यवस्था अनुसार कारवाही गर्ने आयोगले चेतावनी दिएको हो। हालसम्म 9वटा राजनीतिक दल र 1389 उम्मेद्वारले बैंक खाता सञ्चालनमा ल्याएका छन्।
बैंक खाता सञ्चालन गर्नका लागि निर्वाचन आचार संहितामा भएको व्यवस्था बमोजिम राजनीतिक दलहरूले 9वटा राजनीतिक दलहरूले निर्वाचन खाता खोलिसक्नु भएको छ। त्यसैगरी 1389वटा उम्मेद्वारहरूले पनि आफ्नो ब्याङ्क खाता खोलिसक्नु भएको छ। ब्याङ्क खाता खोलेर मात्रै ब्याङ्किङ कारोबारबाट आफ्ना खर्चहरू गर्नका लागि निर्वाचन आयोगले अनुरोध गरेको अवस्था छ।
आयोगले बैंक खाता सञ्चालन सम्बन्धी कार्यविधि समेत लागू गरेको छ। कार्यविधि अनुसार प्रत्येक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। त्यस्तै आयोगले निर्वाचन आचार संहिता विपरीत प्रकाशित तथा प्रसारित सामग्रीमाथि निगरानी बढाएको छ। आयोग अन्तर्गत स्थापना गरिएको सूचना सदाचार प्रवर्धन एकाइले हानिकारक सूचनाहरूको अध्ययन गरी सम्बन्धित निकायमा कारवाहीको लागि सिफारिस गरेको हो।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कार्यहरूलाई नियमित गर्नका लागि आयोगमा स्थापना गरेको सूचना सदाचार प्रवर्धन इकाइमा प्राप्त भएका हानिकारक सूचनाहरू चाहिँ अहिलेसम्म प्राप्त भएका हानिकारक सूचनाहरू 612वटा छन्। यी 612वटा हानिकारक सूचनाहरूलाई नियमित गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि, तिनीहरूलाई हटाउनका लागि आयोगले विभिन्न निकायहरूमा पत्राचार गर्दै आएको छ र ती निकायहरूबाट त्यस्ता सूचनाहरू हटेका पनि छन्।
एकाइमा हालसम्म 612वटा हानिकारक सूचना सम्बन्धी उजुरी दर्ता भएका छन्। प्राप्त उजुरीहरूको व्यवस्थापन तथा हटाउन आयोगले सम्बन्धित निकायहरूमा पत्रचार गर्दै आएको छ। नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोलाई 336वटा सामग्री हटाउन पत्रचार गरेकोमा 129वटा सामग्री हटाइएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 75 जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र पुर्याइएको छ। काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा मतपत्र सहितका सामग्री पुर्याइएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र 75 जिल्ला पुर्याइएको आयोगका सहायक प्रवक्ता कुल बहादुर जेसीले बताए। काठमाडौँ र भक्तपुरका निर्वाचन कार्यालयमा बिहिबार निर्वाचन सामग्री र मतपत्र पुर्याइने जनाइएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदान कायम भएका छन्। अस्थायी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउनेछन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूलाई अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश छ। अस्थायी मतदाताका लागि 143 मतदान स्थल निर्धारण गरिएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन पर्यटनको आवागमनका लागि कम्तीमा 2 दिन अघि अनुमति लिई पर्यटनको आवागमनका लागि सवारी साधन सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले जारी गरेको सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082मा निर्वाचनका दिन कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय हवाई उडान नरोकिने भएकाले पर्यटकका लागि सवारी साधन सञ्चालनका लागि अनुमतिको व्यवस्था गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश र मधेसलाई विभाजित गर्ने राजनीतिको अन्त्य गर्ने घोषणा गरेका छन्। बुधबार जनकपुर धाम मन्दिर परिक्रमा गर्ने क्रममा कार्यकर्तालाई सम्बोधन गर्दै उनले अघिल्लो निर्वाचनमा सुशासनको मुद्दा बलियो रूपमा उठाए पनि विभेदको विषयमा पर्याप्त आवाज उठाउन नसकेको स्वीकार गरेका हुन्। सभापति लामिछानेले विभेदको अन्त्य र सुशासनको स्थापना रासोपाको प्रमुख एजेन्डा भएको बताए। सभापति लामिछानेले जनकपुर धामलाई पर्यटकीय केन्द्र बनाउने गरी पार्टीले कार्यक्रम अघि सार्ने बाचा पनि गरे।
सिङ्गो देश र मधेसलाई विभाजन गर्ने
कार्यक्रममा धनुषा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनिष झाको समेत उपस्थिति थियो।
कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ।
आसन्न निर्वाचनमा घाइते हुने सबै सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार यही फागुन 12 गते मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले कुनै सुरक्षाकर्मीको मृत्यु भएका निजको आश्रित परिवारलाई क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने निर्णय सरकारले गरेको बताए। त्यसैगरी सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गरेको छ।
निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने, साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार गठित यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने।
सरकारले 16औं योजना कार्यान्वयन कार्ययोजना पनि स्वीकृत गरेको छ। सरकारले हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने बीईएम उपाधि ग्रहण गर्न स्वीकृति प्रदान पनि गरेको छ। नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर अनलाइन स्क्यामिङ ठगी कार्यमा फसाउने कार्य भयावह रूपमा बढ्दै गएको देखिएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर सूचना प्रविधिको क्षेत्रमा आकर्षक रोजगारीको प्रलोभन देखाई Thailand, Myanmar, Cambodia, Laos, Vietnam लगायत देशमा पुर्याएर ठगी हुने गरेको जनाएको हो। नेपाली नागरिकहरू दक्षिण पूर्व एसियाका लाओस, म्यानमार, थाइल्याण्ड तथा कम्बोडियाका विभिन्न क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा पुग्ने, बन्धक तथा शोषणमा पर्ने गरेको मन्त्रालयको भनाइ छ।
सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ।
र निजहरूलाई निश्चित कामको एउटा टार्गेट लक्ष्य दिइने र सो पुरा गर्न सकेमा चाहिँ अब तलब सुविधा पनि दिइने, त्यो पुरा गर्न नसकेमा चाहिँ विभिन्न चाहिँ किसिमले चाहिँ त्यो चाहिँ प्रताडित गर्ने, शोषण गर्ने गरेको पाइएको छ। अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकको उद्धार गरी नेपाल फर्काउनका लागि थाइल्यान्ड र म्यानमार रहेका नेपाली राजदूतावासहरू मार्फत यस मन्त्रालयले सक्रिय रूपमा निरन्तर पहल गरिरहेको छ।
मन्त्रालयका अनुसार कम्प्युटर सम्बन्धी ज्ञान भएका संयुक्त अरब इमिरेट्स तथा मलेसियामा लामो समयदेखि कार्यरत नेपालीहरू यस्तो गिरोहको निशानामा पर्ने गरेका छन्। आकर्षक तलब र सुविधाको आश्वासन दिई उनीहरूलाई online betting, casino gaming, phishing तथा क्रिप्टो ठगी सम्बन्धी गतिविधिमा संलग्न गराउने र तोकिएको लक्ष्य पूरा गर्न नसकेको अवस्थामा शारीरिक तथा मानसिक यातना दिने गरेको पाइएको छ। अनलाइन ठगी केन्द्रमा फँसेका नेपालीहरूको उद्धारका लागि थाइल्याण्ड र म्यानमार स्थित नेपाली राजदूतावास मार्फत सक्रिय पहल भइरहेको मन्त्रालयले जनाएको छ। हालसम्म थाइल्याण्ड र म्यानमारका स्क्यामिङ केन्द्रबाट 302 जना नेपालीको उद्धार भएको छ। थप 309 जना उद्धार प्रक्रियामा रहेका छन्। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले निर्वाचन प्रणालीमा सुधार नभएसम्म महिला उम्मेद्वारहरूको सहभागिता बढाउन सकिने अवस्था नरहेको बताएकी छिन्। बुधबार आफ्नै कार्यकक्ष सिंहदरबारमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले विद्यमान निर्वाचन प्रणालीका कारण निर्वाचनमा महिलाहरूको उम्मेदवारीमा कमी हुन गएको प्रस्ट्याएकी हुन्। विद्यमान निर्वाचन प्रणाली खर्चिलो भएकाले पनि प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या बढाउने अवस्था नआएको उनको भनाइ छ।
मलाई लाग्छ निर्वाचन प्रणाली नबदलेसम्म केही न केही कुनै न कुनै रूपबाट यसलाई चाहिँ नबदल्दासम्म महिला सहभागिताको प्रत्यक्षतर्फ यस्तै हुन्छ। त्यही कारणले यता नउयो कि भन्ने कारणले समानुपातिक राखिएको। समानुपातिक भनेको यसलाई पनि गलत अर्थमा बुझियो। मैले पूर्व राष्ट्रपतिसित पनि यो विषय कुरा गरेँ। यो समानुपातिक भनेको त देशभरिका मान्छेले भोट दिएर आएको मान्छे सानो हुन्छ, त्यसलाई किन दोस्रो दर्जाको रूपमा हेर्ने, किन हेर्ने?
उपाध्यक्ष घिमिरेले प्रत्यक्षतर्फ भन्दा समानुपातिक तर्फका सांसदहरूलाई कमजोर ठान्ने सोच नै गलत भएको बताइन्। देशभरका मतदाताहरूले समानुपातिक सांसदहरूलाई निर्वाचित गराउने भएकाले उनीहरूलाई प्रत्यक्षतर्फको सांसदभन्दा कमजोर ठान्न नमिल्ने उनको भनाइ छ। फागुन 20 गतेदेखि बिदा हुन लागेकी उपाध्यक्ष घिमिरेले आफ्नो 6 वर्षे कार्यकाललाई चुनौतीपूर्ण तर उपलब्धिमूलक रहेको दावी समेत गरिन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई थुनाबाट मुक्त भएका छन्। मंगलबार सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै प्रसाईको हकमा आदेश गरेपछि बुधबार रिहा भएका हुन्। उनलाई जिल्ला प्रहरी परिषदको हिरासतमा गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित उमा प्रसाईले गत साता सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। निर्वाचन भाड्ने गतिविधिमा संलग्न रहेको आरोपसहित प्रसाईलाई कारवाही गर्न निर्वाचन आयोगले प्रहरीलाई पत्रचार गरेपछि प्रहरीले प्रसाईलाई फागुन 4 गते काठमाडौँबाट पक्राउ गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्न उच्च सतर्कता अपनाएको छ। निर्वाचन अघि विभिन्न राजनीतिक गतिविधि तीव्र बन्दै जाने हुँदा सम्भावित झडप र सडक अवरोधलाई मध्यनजर गर्दै मन्त्रालयले आवश्यक पूर्व तयारी गरेको हो। चुनावी आमसभा, भेला, घरदैलो कार्यक्रमका क्रममा पार्टीका कार्यकर्ताबीच झडप हुन सक्ने र निर्वाचन बिथोल्न लागेको केही समूहबाट सडक अवरुद्ध गर्न सक्ने आकलन सहित मन्त्रालय तयारीमा जुटेको हो।
विभिन्न ठाउँहरूमा भेला, आमसभा हुने, त्यसपछि घर दैलो कार्यक्रम हुने को कार्यक्रमले गर्दा एकातिर कार्यकर्ताहरूको बिचमा एक पार्टीदेखि अर्को पार्टीको बिचमा चाहिँ झडप हुने सम्भावना छ भने अर्कोतिर चुनावलाई चाहिँ मनाले बिथोल्ने चाहिँ केही चाहिँ राजनीतिक पार्टीहरू पनि छन्, जसले गर्दा हाम्रा चाहिँ सडकहरू वा अन्य बाटोहरूमा चाहिँ भन्नाले अवरुद्ध गरिदिने वा बाटो चाहिँ भन्नाले बिगारिदिने वा रुख ढालेर रोकिदिने जस्ता कार्यहरू पनि चाहिँ भन्नाले गर्ने भावनाले ती चिजै सबैलाई सम्बोधन गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना स्टेक होल्डर जस्तै सेक्युरिटी फोर्सहरूसँग, गृह मन्त्रालयसँग र साथसाथै प्रदेशसँग र स्थानीय सरकारसँग पनि समन्वय गरिरहेको छ।
निर्वाचन बिथोल्ने नाममा रूख ढालेर सडक बन्द गर्ने वा अन्य अवरोध सिर्जना गर्ने गतिविधि हुन सक्ने भएकाले स्वास्थ्य सेवा प्रभावित नहोस् भनेर तयारी गरिएको हो। झडपका कारण घाइते अस्पताल पुग्दा स्वास्थ्यकर्मी उपलब्ध नभए गम्भीर समस्या पर्न सक्ने भन्दै मन्त्रालय तयारीमा जुटेको हो। नेकपाका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय राजनीतिक परिस्थिति सन्तुलित राख्न र संवैधानिक व्यवस्थाको संरक्षण गर्न प्रमुख राजनीतिक शक्तिहरूसँग संवाद अपरिहार्य हुन सक्ने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित वामपन्थी बुद्धिजीवीसँगको अन्तर्क्रियामा उनले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र तथा समावेशी समानुपातिक प्रणालीको संरक्षणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै आवश्यक परे अन्य दलहरूसँग सहकार्यको सम्भावना रहने संकेत गरेका हुन्। उनले विगतमा सहकार्य गरेका राजनीतिक शक्तिसँग राष्ट्रिय हितका विषयमा संवाद गर्न सकिने धारणा राखे।
हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ।
संयोजक दाहालले राष्ट्रको स्वाधीनता, शान्ति प्रक्रिया तथा संवैधानिक व्यवस्थालाई चुनौती दिने गतिविधि विरुद्ध राजनीतिक एकता आवश्यक हुने बताएका छन्। सो क्रममा उनले नेपाली कंग्रेस र एमालेसँग पनि आवश्यकता अनुसार छलफल हुन सक्ने उल्लेख गरे। संयोजक दाहालले अनुभव, संगठनात्मक क्षमता र नेतृत्वको पृष्ठभूमिका आधारमा आफ्नो पार्टीप्रति जनसमर्थन बढ्दै गएको दावी गरे। राजनीतिक विश्लेषक सुरेन्द्र केसीले संसद पुनर्स्थापनाको मुद्दालाई विचाराधीनमा राखिएको भन्दै न्यायाधीशहरूमाथि प्रश्न उठाएका छन्। बुधबार रूपान्तरित कंग्रेस र अबको गन्तव्य नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एउटा मुद्दा फैसला गर्न 60 वर्ष लगाउने गरेको भन्दै न्यायाधीशहरू दण्डनीय रहेको बताएका हुन्। त्यस्तै उनले राजनीतिक कुशासन र अव्यवस्थाले पारेको अप्ठ्यारोको विरुद्धको विस्फोटलाई जेनजी आन्दोलनको नाम दिनु भ्रम रहेको धारणा राखे।
यो जेनजीको कुरा होइन, जे राजनीतिक कुशासन र अव्यवस्थाले हामीलाई अप्ठ्यारोमा पारेको थियो त्यस विरुद्धको यो विस्फोट हो, जसलाई कसैले टेकअप गर्यो र हाम्रो टाउकोमा खनाइदियो। मैले बुझेको चाहिँ यति हो। जबसम्म यो कुरा बुझिँदैन तबसम्म यो कुरा गर्नुकै केही अर्थ छैन जस्तो लाग्छ मलाई। यो बुझ्ने हामीले कोसिस गर्नु पर्यो, अनि मात्रै हामीले चाहिँ बुझ्न सक्छौँ कहाँ जाँदैछौँ, के गर्दैछौँ।
विश्लेषक केसीले जेनजी आन्दोलन केपी ओलीलाई हटाउन मात्र गरिएको प्रमाणित भएको भन्दै एउटा केपी ओलीलाई हटाउन 50 खर्बको क्षति स्वीकार नभएको तर्क गरे। ओलीलाई हटाउने बाहेक पनि यसको केही लक्ष्य थियो भने त्यो रोडम्याप के हो त भन्दै केसीले प्रश्न गरे। कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री एवं कर्णाली प्रदेश सभा सदस्य राजकुमार शर्मा पदमुक्त भएका छन्। कर्णाली प्रदेश सभा सचिवालयले बुधबार सूचना जारी गर्दै शर्मा पदमुक्त भएको जनाएको हो। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीतिर लागेको भन्दै गएको माघ 28 गते नेकपा कर्णाली प्रदेश सभा संसदीय दलले शर्मालाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी कारवाही गरेको थियो। 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा शर्मा रुकुम पश्चिम प्रदेश सभा खबाट निर्वाचित भएका हुन्। शर्मा पदमुक्त भएसँगै कर्णालीमा नेकपाका प्रदेश सभा सदस्यहरूको संख्या 12मा छरिएको छ। लगातार 3 पटक नेपाली कंग्रेसले जितेको काठमाडौँ क्षेत्र नम्बर 10 मा यो पटक निर्वाचन प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। यो क्षेत्रमा कंग्रेसका हिमाल कार्की, एमालेका विनोद श्रेष्ठ, नेकपाकी रूपा महर्जन, रासोपाका प्रदीप विष्ट बीच मुख्य प्रतिस्पर्धा हुने आकलन छ। अहिले प्रमुख दल र स्वतन्त्र उम्मेद्वार आफ्नो पक्षमा जनमत बनाउन घर दैलो र प्रचारमा व्यस्त रहेका छन्।
विश्वास छ र प्रथम भइसकेपछि दोस्रो र तेस्रोको कुरामा हामी त्यति चासो दिइरहेका छैनौँ। अहिले काठमाडौँ 10का जनता नेपाली काङ्ग्रेसलाई भोट हाल्न फागुन 21 कुरिरहेको छ र कहिले जित हासिल गराउने भनेर उहाँहरू आतुर हुनुहुन्छ।
काठमाडौँ 10मा राप्रपाबाट बलराम थापा, नेमकिवाबाट बिद्रा महर्जन, जसपा नेपालबाट भागरित शाह, श्रम संस्कृति पार्टीबाट धनबहादुर श्रेष्ठ, उज्यालो नेपाल पार्टीबाट राकेश नेउपाने लगायत पनि उम्मेद्वार छन्। तीन निर्वाचनमा लगातार ह्याट्रिक गरेका नेपाली कंग्रेसका नेता राजेन्द्र कुमार केसी चुनावी मैदानबाट बाहिरिएपछि काठमाडौँ 10ले यो पटक नयाँ सांसद पाउँदैछ। काठमाडौँ 10 संसदीय क्षेत्रमा दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रागिरी नगरपालिकाको 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र 11 वडा रहेका छन्। मुस्ताङको बारागोङ मुक्ति क्षेत्र 5 साङता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडकको हिउँ मंगलबारदेखि पन्छ्याउन सुरु गरिएको छ। हिमपातका कारण गत कार्तिक 10 गतेदेखि पूर्व रूपमा अवरुद्ध अवस्थामा रहेको सडक निर्वाचनका लागि खुलाउन लागि हो। निर्वाचनलाई यातायात सहज बनाउन बारागोङ मुक्ति क्षेत्र गाउँपालिका 2वटा डोजर भाडामा लिएर हिउँ पन्छ्याउन सुरु गरेको हो।
मुस्ताङ डोल्पा अनि त्यसको चाहिँ बाटो चाहिँ अवरुद्ध थियो। त्यसको लागि चाहिँ हामीले पहिला पनि खोल्ने धेरै प्रयास गर्यो। कार्तिकमै हामीले यहाँ 3 दिन लगातार काम गर्दा पनि हामीले खोल्न सकेन र अहिले चाहिँ हामीले चाहिँ यहाँ गाउँपालिकाका तर्फबाट एउटा मेसिन र हाम्रो सडक डिभिजनका एउटा मेसिन, दुईवटा मेसिन गरेर चाहिँ हामीले अहिले बाटो खुलाउने चाहिँ हामीले काम गरिरहेको छु।
जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन कार्यालयले मौखिक अनुरोध गरिएपछि सडकको हिउँ पन्छ्याउन सुरु भएको हो। साङता गाउँ मुस्ताङको सबैभन्दा पछि पत्ता लागेको गाउँ हो। यहाँको साङता गाउँमा पछिल्लो मतदाता नामावली अद्यावधिक हुँदा 39 जना मतदाता रहेका छन्। साङता गाउँमा जम्मा 13 घरधुरी मात्रै बस्दै आएका छन्। यही गाउँमा अवस्थित हिमाली आधारभूत विद्यालय मतदान केन्द्रको दूरी जोमसोमबाट करिब 40 किलोमिटर टाढा छ। कास्की जिल्लामा आगामी हुने स्थानीय निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि अभिमुखीकरण तालिम पोखरामा सुरु गरिएको छ। उक्त अभिमुखीकरणमा 153 मतदान स्थल र 363 मतदान केन्द्रका लागि खटिने 682 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत सहभागी रहेका छन्। तालिमका क्रममा कास्कीका मुख्य निर्वाचन अधिकृत हिमलाल वेववासे र प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनका लागि सबै सरकारवाला पक्षको महत्वपूर्ण जिम्मेवारी हुने बताए।
जनताका प्रतिनिधिले शासन गर्ने पद्धति हुने भएको हुनाले यसको मापन यहाँको निर्वाचन पद्धति कस्तो छ भन्ने हुन्छ। त्यस भएको हुनाले यो निर्वाचन पद्धतिलाई हाम्रो देशभित्रका व्यक्तिहरूले पनि निहालिरहेका हुन्छन् भने अन्तर्राष्ट्रिय स्तरबाट पनि पर्यवेक्षकहरू खटिएर निर्वाचन पद्धति कस्तो तरिकाले सञ्चालन भएको छ भन्ने कुरा निहालिरहेका हुन्छन्। त्यसो भएको हुनाले हाम्रो काम कारबाही यही मियोमा घुम्नुपर्छ, यसलाई मियो मानेर।
यो निर्वाचन सम्पन्न गर्नको लागि तपाईहरूको सुरक्षा, उम्मेद्वारको सुरक्षा, मतदातालाई भयरहित वातावरणमा आफ्नो मतदान गर्नको लागि मतदाताको सुरक्षा, निर्वाचनमा खटिने सम्पूर्ण निर्वाचन अधिकृतदेखि लिएर निर्वाचन अधिकारीदेखि लिएर सबैको सुरक्षाको पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ।
3,08,572 जना मतदाता रहेका छन्। कास्की जिल्लामा निर्वाचनका लागि 153 मतदान स्थल र 363वटा मतदान केन्द्र रहेका छन्। मतदान केन्द्रलाई अति संवेदनशील, केही संवेदनशील र केही सामान्य गरी वर्गीकरण गरिएसँगै पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको लागि मोरङ 2 वटा अस्थायी मतदान केन्द्र राख्न प्रदेश निर्वाचन कार्यालयले निर्वाचन आयोगलाई सिफारिस गरेको छ। अस्थायी मतदाताका लागि 5282 जनाको नामावली संकलन भएको र यसमा मोरङ कारागारका 164 जना कैदी बन्दीले समेत नाम दर्ता गराएका छन्। यसैगरी मोराङ कारागारमा रहेका कैदी बन्दीका लागि एउटा अस्थायी मतदान केन्द्र सिफारिस गरिएको हो।
जिल्लामा अहिलेसम्म हामीले सङ्कलन गरेको विवरण अनुसार 5282 जना अस्थायी मतदाता नामावलीमा नाम सङ्कलन गराउनु भएको छ। त्यो मध्ये मतदान केन्द्रमा खटिने जनशक्तिले मतदान केन्द्रमै मतदान गर्नुहुन्छ र बाँकी रहेका जनशक्तिले अस्थायी मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। मोरङ जिल्लामा दुईटा अस्थायी मतदान केन्द्र तोकिएको छ। एउटा कारागारमा कैदीबन्दीको लागि र आदर्श पुस्तकालयमा अन्य अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूको लागि अस्थायी मतदान केन्द्र तोकिएको छ।
दुईवटा मतदान केन्द्र थप भएसँगै मोराङमा 306वटा मतदान स्थल र 890वटा मतदान केन्द्र रहने भएका छन्। निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरूका लागि आदर्श पुस्तकालय अस्थायी मतदान केन्द्र स्थापना गर्न सिफारिस गरिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई अभिमुखीकरण कार्यक्रम सुरु गरिएको छ। चितवनका 3 निर्वाचन क्षेत्रमा रहेका 494 मतदान केन्द्रमा खटिने मतदान अधिकृत तथा सहायक अधिकृतलाई मंगलबारदेखि अभिमुखीकरण सुरु गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले निर्वाचनलाई निष्पक्ष, मर्यादित र शान्तिपूर्ण बनाउन मतदान अधिकृत तथा सहायक अधिकृतको भूमिका महत्त्वपूर्ण हुने बताए।
हिजोको एउटा त्यो अवस्थाको लाई मेमोराइज गर्ने मान्छेहरूले के हो के हो भन्ने दुविधा छ भने त्यो दुविधा हटाइदिनुहोस्। हामी यो निर्वाचनमा कुनै पनि किसिमले निष्पक्ष, स्वच्छ र मर्यादित हुने गरी सुरक्षाको प्रत्याभूति गर्छौँ। त्यसमा साथीहरूले कुनै संशय नराख्नुहोला।
मंगलबार चितवन क्षेत्र नम्बर 2 मा खटिने कर्मचारीलाई अभिमुखीकरण गरेको भएको छ। आज क्षेत्र नम्बर 3 को रामपुरमा र भोलि क्षेत्र नम्बर 1 मा खटिने मतदान अधिकृत तथा सहायक अधिकृतलाई खैरहनीमा अभिमुखीकरण हुनेछ। चितवन क्षेत्र नम्बर 2 मा 152 जना मतदान अधिकृत र सोही संख्यामा सहायक मतदान अधिकृत खटिनेछन्। यस्तै क्षेत्र नम्बर 1 मा 168 जना मतदान अधिकृत र सोही संख्यामा सहायक अधिकृत तथा क्षेत्र नम्बर 3 मा 174 जना मतदान अधिकृत र सहायक अधिकृत खटिने निर्वाचन कार्यालयले जनाएको छ। भोजपुरमा आगामी फागुन 21 सम्म हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी करिब 90% पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयले पत्रकार संघको अन्तर्क्रिया कार्यक्रम मार्फत कार्यालयले हालसम्म सम्पन्न भएका कामकाज, कर्मचारी परिचालन तथा सामग्री व्यवस्थापनबारे विस्तृत जानकारी गराएको हो। निर्वाचनका लागि आवश्यक प्रशासनिक, प्राविधिक तथा व्यवस्थापिक काम तीव्र गतिमा अघि बढाइएको कार्यालयको भनाइ छ।
ठ्याक्कै मतदान केन्द्रमा जाने सामग्री चाहिँ 49 प्रकारका हुन्छन्। मध्ये मतपत्र तलबाट लिनुहुन्छ मुख्य निर्वाचन अधिकृत कार्यालयबाट, बाँकी 48 प्रकारका सामग्री हामीसँग यहीँ छन्, हामीले यहाँ रेडी अवस्थामा राखेका छौँ। मतपेटिकाको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हामीसँग मतपेटिका, पुरानै मतपेटिका रेडी अवस्थामा छन्। हामीले त्यसलाई सरसफाइ गरेर एकदमै रेडी अवस्थामा राखेका छौँ। त्यसको मतपेटिकाको क्षमता अनुसार र त्यसको बिर्कोहरू सबै रुजु गरेर रेडी अवस्थामा राखेका छौँ। अब कर्मचारी खटन पठनको विषय चाहिँ सकिसकेको छ। 15 गते हामीले तालिम राखेका छौँ एक दिवसीय।
निर्वाचनका लागि कर्मचारी खटाउने कार्य सम्पन्न भइसकेको छ। त्यसैगरी मतदान सामग्री खरिद तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। आवश्यक मतपेटिका, मतपत्र छाप, दर्ता पुस्तिका लगायत सामग्री सम्बन्धित मतदान केन्द्रमा पठाउने तयारी भइरहेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा 87 वटा मतदान स्थल कायम गरिएको छ। जिल्लामा 1,25,766 मतदाता रहेका छन् भने 12वटा दल चुनावी प्रतिस्पर्धामा रहेका छन्। अब आर्थिक समाचार। चुनावलाई ध्यानमा राखेर नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात बढाएको जनाएको छ। बजारमा ग्यासको अभाव हुन नदिन भारतीय आयल कर्पोरेसनबाट ग्यासको लोडिङ उच्च दरमा भइरहेको नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले बताएका छन्। उनका अनुसार हिजो यो वर्षकै सबैभन्दा धेरै परिमाणमा ग्यास लोड भएको छ। हिजो एकै दिन 138 बुलेट ग्यास लोड भएको निगमका कार्यकारी निर्देशक भट्टले जानकारी दिए। बजारमा अहिले पनि खाना पकाउने ग्यास सहज पाउन नसकेको उपभोक्ताको गुनासो छ, तर निगमले बाहिर आए जस्तो कुनै अभाव र समस्या नरहेको साथै चुनावको अवधिमा पनि ग्यासको आपूर्ति नियमित नै हुने दावी गरेको छ। नेपाली कंग्रेसका तर्फबाट नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं उद्योगी विनोद चौधरीले मुलुकको चौतर्फी विकास र लोकतन्त्रको रक्षाका लागि नेपाली कंग्रेसको सरकार अपरिहार्य रहेको बताएका छन्। नवलपरासी जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने विभिन्न गाउँ तथा टोल टोलमा आयोजित कोण सभा तथा घरदैलो कार्यक्रममा चौधरीले औद्योगिक क्रान्ति बिना बेरोजगारी समस्या समाधान नहुने जिकिर गरेका हुन्। चौधरीले क्षेत्र नम्बर 1 मा स्टार्टअप र सूचना प्रविधि क्षेत्रमा युवाहरूको भविष्य सुनिश्चित गर्न तथा धुलीखेल अस्पताल सँगको सहकार्यमा डायलाइसिस सेन्टर, ट्रमा सेन्टर र कृत्रिम अग्र प्रतिस्थापन केन्द्रहरू स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। धादिङ जिल्लामा निर्माण भइरहेको नौबिसे नागढुङ्गा सडकको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म 85% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। नौबिसे नागढुङ्गा सडक खण्ड आयोजनाका प्रमुख केशव प्रसाद ओझाका अनुसार नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत पहिलो प्याकेजमा 12.5 किलोमिटर सडक र 2वटा पुल निर्माण गर्नुपर्ने थियो। सोही बमोजिम आयोजनाले धेरै काम सम्पन्न गरिसकेको छ। आयोजनाले अबको 35 दिनभित्र तेस्रो तहको कालो पत्रे र खानी खोलामा आकाशे पुल निर्माण गर्नुपर्नेछ।
यो पहिलो प्याकेज चाहिँ जुन नौबिसे नागढुङ्गाको 12.2 किलोमिटर छ, यसमा 12.2 किलोमिटर सडक र दुईवटा पुल निर्माण गर्नुपर्ने थियो। यसको अहिलेसम्मको यो जनवरी 2, आज त फेब्रुअरी भयो, जनवरी लास्टसम्मको चाहिँ प्रोग्रेस करिब 84% यसको भौतिक प्रगति पुगेको छ। र अब यसको समय चाहिँ करिब हामीसँग 35 दिनको हाराहारी जति समय बाँकी रहेको देखिया छ।
अन्तिम तहको कालोपत्रेको काम सकिएपछि सडक सुरक्षाका मापदण्ड तथा रंग रोगनको काम सुरु गरिने आयोजनाले जनाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन र त्यसअघि होली पर्वका कारण काम केही प्रभावित हुन सक्ने आयोजनाको भनाइ छ। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले अर्को महिना हङकङ राष्ट्रिय फुटबल टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बुधबार सामाजिक सञ्जाल मार्फत दुई टिमबीच चैत्र 12 गते खेल हुने जानकारी गराएको हो। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। अन्तर्राष्ट्रिय मापदण्ड पूरा नभएको भन्दै दशरथ रंगशालामा पुरुषतर्फको औपचारिक अन्तर्राष्ट्रिय खेल नभएको वर्षा भइरहेको छ। घरेलु मैदानमा हुने यस खेलले नेपाली टोलीको अन्तर्राष्ट्रिय तयारीलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारवाही हुने आयोगको भनाई। 129 वटा हानिकारक सूचना हटाइए, 12 वटा वेबसाइट ब्लक। निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीहरुको उपचार खर्च सरकारले बेहोर्ने, बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारवाही हुने। दक्षिण पूर्वी एसिया पुर्याएर नेपालीलाई अनलाइन ठगी कार्यमा फसाउने कार्य भयावह, 300 जनाको उद्धार, त्यति नै संख्यामा उद्धारको प्रतीक्षामा। प्रतिनिधि सभा निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्न सरकारको उच्च सतर्कता, झडप र सडक अवरोध आकलन सहित तयारीमा स्वास्थ्य मन्त्रालय। र नेपाली राष्ट्रिय टोलीले अर्को महिना हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने, दुई टिम बीच चैत 12 गते प्रतिस्पर्धा हुने। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।